बाप्तिज्म प्रथाको एउटा भाग छ जसमाथि कसैले विचार गरेको छैन, जसमाथि कसैले सोचेको छैन, र त्यो विषय चाहिँ यो हो कि बाप्तिज्म कसैले एक्लै लिनु सक्दैन। कसैलाई बाप्तिज्म लिनु मन पर्यो भने ऊ सिम्पली ऊ नदीमा गएर एक डुब्की लिएर ऊ बाप्तिज्म लिनु सक्दैन, त्यो बाप्तिज्म हुँदैन। अरू धर्महरूको त्यो के के सिस्टमहरू छ जसको अन्तर्गत उहाँहरू खोलामा जान्छ र डुब्की लिएर आफ्नो रिचुअल्सलाई उहाँहरूले पुरा गर्नुहुन्छ। तर बाप्तिज्म एउटा यस्तो विषय हो जसलाई कसैले एक्लै लिनु सक्दैन। प्रभु येशूले पनि एक्लै लिनु भएन र संसारको जति पनि विश्वासीहरू छ, क्रिस्चियनहरू छ, कसैले पनि एक्लै बाप्तिज्म लिएको छैन। एटलिस्ट मैले चाहिँ सुनेको छुइनँ। अब एउटा प्रश्न आउँछ कि बाप्तिज्म किन हामी एक्लै लिनु सक्दैनौँ? एक्लै लिँदा कसको के बिग्रिन्छ, के प्रब्लम छ यसमा? बाप्तिज्म पिता पुत्र पवित्र आत्माको नाममा विश्वास गरेपछि, प्रभु ग्रहण गरेपछि हामीले एक्लै लिँदा के खराबी छ र? यसमा खराबीको कुरा आउँदैन। बाप्तिज्म लिएको बेला अरेकजना मान्छेको उपस्थितिको इम्पोर्टेन्सलाई हामीले बुझ्नु आवश्यक छ। जब प्रभु येशूको बप्तिस्मा भयो तब त्यति बेला पिता परमेश्वर र पवित्र आत्माको पनि त्यहाँ अनभिलिङ भयो। प्रभु येशूको बप्तिस्मा भएको समयमा परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने कुरा त्यो रहस्य माथि पर्दा हटियो। त्यो भन्दा अगाडि कसैलाई थाहा थिएन कि परमेश्वर त्रिएक हुनुहुन्छ भनेर। तर बाप्तिज्मको समयमा एउटा यस्तो समय रहेछ जुन समय जुन टाइममा पुत्र, पवित्र आत्मा र पिताको इन्ट्रोडक्सन भयो। उहाँ एक हुनुहुन्छ भनेर त्यो कुरा हामीले थाहा पायौँ। र बाप्तिज्म एउटा यस्तो क्रिटिकल समय हो, एउटा टाइम हो जब परमेश्वर असलमा को हुनुहुन्छ भन्ने कुरा हामीले जान्न पायौँ। पिता कहिले पनि एक्लो हुँदो रहेन रहेछ, पुत्र कहिले पनि एक्लो नहुँदो रहेछ, पवित्र आत्मा जहिले पनि पिता र पुत्रको सङ्गतिमा उहाँ हुनुहुँदो रहेछ। र यही त्रिएकता, परमेश्वरको त्रिएकता सदादेखि अनन्तकालदेखि अनन्तकालसम्म रहिरहँदो रहेछ। यो कुरा हामीले बप्तिस्माको दिन चाल पायौँ। पुत्रको बिना पिता छैन, पिताको बिना पुत्र छैन र पिता पुत्रको बिना पवित्र आत्मा पनि छैन। त्रिएकताको घोषणा बप्तिज्मको दिन भएको हो। जब प्रभु येशूको जन्म भयो अथवा जब प्रभु येशू यस पृथ्वीमा आउनुभयो, उहाँले चाहेको भए उहाँ डाइरेक्ट स्वर्गबाट सलिड मानिसको रूप धारण गरेर रेडिमेड एउटा परमेश्वरको पुत्र भएर आकाशबाट ओर्ली उहाँ आउनु सक्थ्यो हाम्रो माझमा र आएर उहाँले आफ्नो काम गर्नु सक्थ्यो।
तर यसो गर्नु उहाँले रुचाएन। आकाशबाट यसरी डाइरेक्ट आउनु उहाँले रुचाउनु भएन। उहाँले एकजना स्त्रीको सहायता उहाँले लिनुभयो र मानिसको चोला धारण गरिकन उहाँ जन्मिनुभयो। मरियमको कोखबाट उहाँ जन्मिनुभयो। एउटा साधारण महिलाको हातमा, कोखमा, उहाँको हातमा उहाँ आउनुभयो, यद्यपि उहाँ परमेश्वरको पुत्र थियो। मानिस जातिले कहिले पनि एक्लै काम गर्न सक्दैन। मानिस जाति कहिले पनि एक्लै बस्न सक्दैन। कतिजना मान्छेहरू थियो जसले आफ्नो सारा जीवन एक्लै जङ्गलमा बिताए बसेर। तिनीहरूलाई अरू गाउँमा बस्नु मन परेन, सहरमा बस्नु मन परेन, तिनीहरू जङ्गलमा नै बसेर आफ्नो समय बिताए। तर एउटा कुरा हामीले बुझ्नुपर्छ कि मानिस एउटा सामाजिक प्राणी हो। ग्रुपमा बस्ने, सोसाइटीमा बस्ने, फ्यामिलीमा बस्ने एउटा सामाजिक प्राणी हो। यो अकाट्य सत्य हो। हरेक मानिसको खाँचो छ यस संसारमा। हरेक व्यक्तिको डिमान्ड छ यस दुनियाँमा। यो संसारमा कोही पनि मान्छे बेकारको छैन, काम नलाग्ने व्यर्थको छैन। सबै मान्छेको खाँचो छ, जरुरत छ, दरकार छ। जति पनि धनी भए तापनि, जति पनि बलियो र इन्डिपेन्डेन्ट मै हुँ भन्ने भए तापनि उसलाई अर्को मान्छेको खाँचो पर्छै पर्छ। र मान्छे एउटा सामाजिक भन्ने प्राणी हो भन्ने कुराको ज्ञान सबभन्दा पहिला परमेश्वरलाई आयो जब उहाँले आदमलाई सृष्टि गर्नुभयो, the first man on earth. उत्पत्ति 2:18 परमेश्वरले भन्दैछ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। जब परमेश्वरले आदमलाई बनायो, ऊ कम्प्लिट थियो, उसमा कुनै किसिमको घटी कमी थिएन, ऊ कम्प्लिट म्यान थियो, एउटा असल पुरुष थियो। तर पनि परमेश्वरले बुझ्नुभयो कि ऊ एक्लै रहन असल होइन र उसको लागि अझै एउटा सहयोगी हव्वा, इभ म बनाउने छु। र एकोर्डिङली आदमले आफ्नो पत्नी हव्वालाई पाएको हुन्छ। मनुष्य साह्रै कमजोर हुन्छ, उसले सबै काम एक्लै गर्नु सक्दैन, ऊ केपेबल छैन सबै काम एक्लै एक्लै गर्नु, ऊ त्यति केपेबल छैन, त्यति उसको दम, ताकत र एबिलिटी छैन। र यसकारण परमेश्वरले जब देख्नुभयो मानिस एक्लै छ, उसको लागि उसले एउटा सहयोगी उहाँले बनाइदिनु भयो। जङ्गलमा छ होला कतिपय जानवरहरू, बाघ भालुहरू छ होला जो एक्लै घुमिन्छ, तर मानिसको लागि एक्लै बस्नु असल होइन। धेरै दिन अगाडि मैले एकजना जापानिज मान्छेलाई देख्दै थिएँ टिभीमा। ऊ एक्लै बस्दो रहेछ टापुमा, समुद्रको टापुमा एक्लै बस्दो रहेछ। र कतिजना मान्छेहरू उसलाई भेट्न गए र सोधे कि तपाईँ त यहाँ एक्लै बस्दो रहेछ, यस्तो जङ्गलमा, यस्तो सुनसान टापुमा समुद्र बीचमा यसरी बस्दो हुँदैछ, तपाईँलाई राम्रो लागेको छैन, तपाईँ किन गाउँमा नबसेको, सहरतिर किन नबसेको भनेर सोद्धाखेरि त्यो जापानिज मान्छेले भन्नुभयो, होइन म त एक्लै बसेको किनकि दुनियाँ राम्रो छैन, संसार राम्रो छैन, पैसा र धर्मले संसारलाई नष्ट पारिसक्यो हो भनेर उहाँले भन्नुभयो। अब पैसा र धन र धर्मले संसारलाई नष्ट पार्यो भन्ने कुरा त त्यो म जान्दिनँ एक्ज्याक्टली कहाँसम्म बिगार्यो कि कहाँसम्म बनायो, तर एउटा कुरा हामीलाई थाहा छ कि मानिस एक्लै बस्नु असल होइन, एक्लै बस्नु मान्छेको लागि असल होइन। जब आदमले आफ्नो पत्नी हवालाई पायो तब ऊ धेरै खुसी भयो, एउटा साथी उसले पायो। यो साथी खोज्ने, एउटा सहयोगी खोज्ने चाहिँ हाम्रो सिस्टममै छ, हाम्रो इन्स्टिङ्क्टमै छ। धेरै धेरै बेला के हुन्छ, कतै जानुमा, केही काम गर्नको लागि हामी एक्लै सके तापनि हामीले साथी खोज्छौँ। म यस्तो फल्ना जग्गामा जाँदैछु र म के गर्छु, एउटा साथी खोज्छु। यो हाम्रो टेन्डेन्सी हो, जहिले पनि हामीले चाहिँ साथी खोज्छौँ। नानीहरूले, बालकहरूले छिट्टो साथी बनाउँछ, स्कुलतिर बाहिर खेल्दा खेल्दै तिनीहरूले साथी बनाइहाल्छ। तर जब जब हामी ठुलो हुँदै जान्छौँ, पढ हुँदै जान्छौँ, हाम्रो बुद्धि खोलिँदै जान्छ, तब तब हामी अलग हुँदै जान्छौँ, हाम्रो साथीहरू कम हुँदै जान्छ। र जब हाम्रो उमेर छिप्पिन्छ, हामीले साथी एकदम बनाउँदैनौँ, त्यो साथी बनाउने सिस्टम हाम्रो बन्द हुन्छ, हाम्रो दोस्तहरू, हाम्रो साथीहरू कम हुँदै जान्छ। तर बेसिकली हाम्रो नेचर चाहिँ हो साथी खोज्नु, एउटा सहयोगी खोज्नु, एउटा हेल्प माग्नु चाहिँ हाम्रो सिस्टममा छ, यो हाम्रो बेसिक इन्स्टिङ्क्ट हो। यता परमेश्वर आफै पनि पिता, पुत्र, पवित्र आत्मा, उहाँहरू अनन्तकालदेखिको नै एउटा कम्पेनियनसिपमा उहाँ हुनुहुन्छ र उहाँले जहिले पनि कुनै काम गर्नुहुन्छ अथवा कसैलाई काम गराउनु हुनुहुन्छ, यथासम्भव उहाँले सहयोगी पनि पठाउनु हुनुहुन्छ। धेरै वर्ष अगाडि जब परमेश्वरले देख्यो कि इजरायलीहरू, यहुदीहरू मिश्र देशमा फिरौन राजाको अन्डरमा धेरै दुःख पाइरहेको छ, तब ती यहुदीहरूलाई बाहिर निकाल्नका लागि, छुटकारा दिनको लागि उहाँले मोसालाई बोलाउँछ र उहाँ के गर्नुहुन्छ, झाडबाट, एउटा बर्निङ बुसबाट परमेश्वर मोसासित बोल्नु हुनुहुन्छ र मोसालाई बोलाउँछ र भन्छ कि त अब मिश्र देश जानुपर्छ, फिरौन राजासित तैँले भेट गर्नुपर्छ, फिरौन राजाको सामना तैँले गर्नुपर्छ भनेर जब परमेश्वरले बोल्छ मोसासित, मोसा खुसी हुँदैन, ऊ अन्कनाउँछ, एकदमै जानु मान्दैन, म त सक्दिनँ, म बुढो भएँ, तपाईँले बरु अरू कसैलाई पठाउनुहोस्, मभन्दा पनि राम्रो राम्रो मान्छे व्यक्तिहरू छ, तपाईँले उहाँलाई पठाउनुहोस्, म जाँदिनँ भनेर भन्छ। तर परमेश्वरले फेरि भन्छ, होइन, चुनिएको चाहिँ तँ नै हो, तँ नै जानुपर्छ, तैँले सुर्ता गर्नु पर्दैन, तँलाई सहायता पुर्याउनुको लागि, तँलाई एसिस्ट गर्नुको लागि, तँलाई सहयोग गर्नुको लागि एकजना अझ एउटा व्यक्ति हारूनलाई मैले पनि बोलाएको छु र ऊ आउँदैछ। मिश्र देशबाट निकाल्ने, यहुदीहरूलाई निकाल्ने, मिश्र देशको दासत्वबाट यहुदीहरूलाई निकाल्ने मेन काम चाहिँ मोसाले गरेको हो। तर उसलाई एसिस्ट गर्ने, हेल्प गर्ने, सहयोग गर्ने, सहायता गर्ने चाहिँ को रहेछ? हारून रहेछ। र परमेश्वरले चाहिँ के गरेको रहेछ, मोसासित बोल्नुभन्दा अगाडि हारूनसित बोलेको रहेछ। र जब जुन दिन परमेश्वर मोसासित बोल्दै थियो, त्यो दिन हारुन आउँदै पो थियो। That means जुन काम गर्नका लागि प्रभुले तपाईँलाई खडा गरेको छ, त्यो काम गर्नको लागि प्रभुले अलरेडी तपाईँको लागि एउटा सहयोगी खडा गरेर पठाइसक्नु भएको छ। यसरी नै परमेश्वरले काम गर्नुहुनुहुन्छ। उहाँ आफै पनि त्रिएक हुनुहुन्छ र उहाँले कुनै काम गर्नु हो भने उहाँले सहयोगी पठाएर उहाँले जति सम्भव हो ग्रुपमा उहाँले काम गराउनुहुन्छ। प्रभु येशूले यस पृथ्वीमा आफ्नो सेवकाई, आफ्नो मिनिस्ट्री जब उहाँले सुरु गर्नुभयो तब उहाँले 12 जना चेलाहरूलाई उहाँले बोलाउनु भयो र आफ्नो साथमा लिनुभयो। र सुसमाचार को पद, यो गस्पल जब हामी पढ्छौँ तब हामी पाउँछौँ कि जब जब प्रभु येशूले आफ्नो चेलाहरूलाई जब उहाँले बोलायो तब बोलाउने बित्तिकै तिनीहरूले के गरे? तिनीहरूले प्रभु येशू पछि पछि लागे। अब यो चाहिँ नर्मल होइन। अब म गएर कसैलाई भन्छु भने, म प्रचार गर्छु, अब तिमीले मलाई पछ्याउ भनेर भन्छु भने त्यो मान्छे मेरो पछि पछि लाग्दैन। तर जब प्रभु येशूले ती आफ्नो चेलाहरूलाई जब बोलाए, 12 जना जब चेलालाई बोलाए, तब वान बाई वान तिनीहरूले इमिडिएटली प्रभु येशूलाई फलो गरेको छ, उहाँको पछि लागेको छ। यो कसरी सम्भव भयो? बोलाएर मात्रै भएन, प्रभु येशूले आफ्नो चेलाहरूलाई बोलाउनु धेरै वर्ष अगाडिदेखि नै परमेश्वरले पवित्र आत्माले उहाँको चेलाहरूलाई तयार पार्दै थियो, रेडी गर्दै थियो। तिमीहरूले जे गर्दैछ, जसो गर्दैछ, तर एउटा यस्तो समय आउँछ जब प्रभु येशू आउँछ, उसले तिमीहरूलाई बोलाउँछ, तँलाई बोलाउँछ, त जानुपर्छ, त जानुपर्छ, त जानै पर्छ, तैँले सहयोगी गर्नै पर्छ भनेर चाहिँ सालो फर मेनी मेनी इयर्स परमेश्वरको आत्माले चाहिँ उनको चेलाहरूलाई चाहिँ रेडी पारे। र जब त्यो समय आयो, र जब त्यो टाइम आयो, र जब प्रभु येशूले आफ्नो चेलालाई बोलायो, इमिडिएटली तिनीहरूले प्रभु येशूलाई फलो गर्यो। दुई भाइ सिमोन र पत्रुस जाल मार्दै थियो। तब रेगुलर काम, उहाँहरू मछुवाराहरू थिए, मछुवारा भएको कारण तिनीहरूले जालहरू यसो पानीमा मार्दै थियो। तब त्यति बेला प्रभु येशू त्यहाँ आउँछ र बोलाउँछ र के हुन्छ, तिनीहरू इमिडिएटली आफ्नो काम छोडेर, आफ्नो माछा छोडेर, आफ्नो नाउ डुङ्गा छोडेर प्रभु येशू पछि लाग्छ। मत्ती 4:20। तब उतिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। यो हो पवित्र आत्माको काम। प्रभु येशूले मात्रै भए भनेर होइन, तर यो पवित्र आत्माको दीर्घ दिनदेखि गरेको कामको फल हो। प्रभु येशूले चेला पायो त्यति दिन। फेरि प्रभु येशू अगाडि अगाडि बढ्छ र तिनीहरूले दुई भाइ देख्छ, जेम्स र यूहन्ना, जोन। तिनीहरू पनि मछुवारा माछा मारिरहेको छ आफ्नो बाउसित। प्रभु येशूले तिनीहरूलाई बोलाउँछ, तिनीहरू पनि इमिडिएटली प्रभु येशू पछि लाग्छ। मत्ती 4:22। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। यो साँच्चै नै साँच्चै नै पवित्र आत्माको काम हो, प्रभुको काम हो। आफ्नो काम धन्दा सबै छोडेर, घरबार सबै छोडेर उनीहरू प्रभु येशूलाई सघाउनको लागि, सहयोग गर्नको लागि, कम्पेनियनसिप दिनको लागि तिनीहरू प्रभु येशूको पछि लागे। त्यो दिन 2000 वर्ष अगाडि। जसरी त्यो दिन प्रभुले काम गरेको छ, आजको दिन पनि परमेश्वरको केही काम गर्नुहुन्छ भने एक्लै एक्लै गर्नु पर्दैन, उहाँले सहयोगी पठाइ नै रहनु भएको छ। जब कुनै रिक्वायरमेन्ट हुन्छ, कुनै अझै एउटा व्यक्तिको रिक्वायरमेन्ट हुन्छ, तब ग्रुपको फर्मेसन हुन्छ, साथीहरू हुन्छ, फ्यामिली हुन्छ, कम्युनिटी हुन्छ, देश हुन्छ, आर्मी हुन्छ। रिक्वायरमेन्ट छैन भने चाहिँ त्यो हुँदैन। वाइफको रिक्वायरमेन्ट छैन भने, हस्बेन्डको रिक्वायरमेन्ट छैन भने, पति पत्नीको रिक्वायरमेन्ट छैन भने त्यहाँ फ्यामिली बनिँदैन। रिक्वायरमेन्ट छ त त्यो सिस्टम एक्जिस्टेन्समा आउँछ। हामीलाई सबैजना व्यक्तिहरूको खाँचो छ। इन्जिनियर होस् कि डक्टर होस्, दोकानदार होस् कि शिक्षा दिने टिचर होस्, झाडु दिने, सफा गर्ने, सबै थरीका मान्छेहरूको खाँचो छ यस दुनियाँमा। सबै व्यक्तिहरूको डिमान्ड छ, रिक्वायरमेन्ट छ। कुनै पनि व्यक्ति बेकार छैन। र यही रिक्वायरमेन्ट, यही डिमान्डले नै त्यो व्यक्तिलाई मूल्यवान बनाउँछ, भ्याल्युएबल बनाउँछ। बरु धनी मान्छेको त्यति डिमान्ड छैन, किनकि ऊ अलरेडी धनी छ। तर गरिब मान्छेको चाहिँ डिमान्ड छ, उसको खाँचो छ। काठमिस्त्री होस्, राजमिस्त्री होस्, कपाल काट्ने होस्, जुत्ता सिलाइदिने होस्, कपडा सिलाइदिने, जो पनि होस्, गरिबदेखिको गरिब सबै मान्छेको डिमान्ड छ यस सोसाइटीमा। प्रभु येशू जन्मिनु भयो परिवारमा, ग्रुपमा जन्मिनु भयो, फ्यामिलीमा जन्मिनु भयो। उहाँले आफ्नो सेवकाई जब गरे तब 12 जना चेलाहरूसित उहाँले गरे। र अन्तमा जब उहाँ क्रुसमा मर्नुभयो र क्रुसमा मर्दाखेरि पनि उहाँ एक्लो थिएन, अझै दुईजना चोर उसको साइड साइडमा झुन्डाइदिएको थियो क्रुसमा। र आजका दिन पनि प्रभु येशूले हामीलाई बताएको छ कि म आफ्नो उपस्थिति तिमीहरूलाई दिन्छु। एउटा फेमस भर्स छ मत्ती 18:20, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ तिनीहरूका माझमा हुनेछु। जहाँ दुई कि तीनजना भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुन्छ। अब एउटा प्रश्न आउँछ कि दुई कि तीनजना, एकजनामा चाहिँ किन होइन? के डिफरेन्स छ एकजना र दुईजना र तीनजनामा चाहिँ के फरक छ? हामीलाई त त्यस्तो केही फरक लाग्दैन, तर फरक छ। परमेश्वरको नजरमा, उहाँको सोच विचारमा एकजना एउटा व्यक्ति र दुईटा व्यक्तिमा चाहिँ बहुत फरक छ उहाँको नजरमा। उहाँले त्यसरी हेर्नुहुन्छ। हाम्रो लागि छैन, म एकजना छु र अरू एकजना आयो भने चाहिँ त्यो एउटै हो। तर परमेश्वरको नजरमा चाहिँ दुईजना चाहिँ जब एकदेखि जब दुई हुन्छ, परमेश्वरको नजरमा चाहिँ त्यो ठुलो अन्तर हो, ठुलो डिफरेन्स हो। मेरो सोचाइ अनुसार चाहिँ के हो भन्दाखेरि चाहिँ खासमा चाहिँ परमेश्वरको उपस्थिति छ। जब म एक्लै छु, जब म एक्लै प्रार्थना गर्छु, परमेश्वरको उपस्थिति छ। जब कसैजना एक्लै फास्टिङ गर्छ, उपस्थिति छ। जब एक्लै जो उसले जब वर्सिप गर्छ, परमेश्वरको उपस्थिति छ। बाइबल पढ्छ, उपस्थिति छ। उसले सेवा गर्छ, वचन प्रचार गर्छ, उसले एक्लै गर्छ, परमेश्वरको उपस्थिति छ त्यहाँ। तर दुईजना या दुईदेखिको तिन जब हुन्छ, परमेश्वरले त्यसलाई भिन्नै प्रकारले चाहिँ क्याटेगराइज उहाँले गर्नुहुनुहुन्छ। परमेश्वरको लागि एकदेखि दुई हुनु चाहिँ ठुलो चेन्ज हो। जब आदम एक्लै थिए, ऊ असल थियो, राम्रै थियो, तर जब आदमले हव्वा पायो, जब उसले आफ्नो पत्नी पायो, तब एउटा परमेश्वरको नजरमा के थियो, त्यो एउटा ठुलो चेन्ज थियो। कुनै कारण छ, कुनै विषय छ जसको कारणले गर्दा परमेश्वरले एकदेखि बेसी व्यक्तिलाई चाहिँ अर्कै दृष्टिले उहाँले हेर्नुहुनुहुन्छ, किनकि मानिसलाई परमेश्वरले कहिले पनि एक्लो भएर जिउनको लागि उहाँले बनाउनु भएन। मानिस जातिलाई उहाँले जहिले पनि ग्रुपमा बाँच्नको लागि, बस्नको लागि उहाँले बनाउनु भयो। यो संसारमा मानिसहरूको जति पनि सोसाइटीहरू छ, अर्गनाइजेसन्सहरू छ, समूहहरू छ, यो ग्रुपमा छ। मानिस जातिको कुनै पनि अर्गनाइजेसन एक्लै एउटै मान्छेले बनिएको हुँदैन। यो परमेश्वरको डिजाइन हो। यसरी नै परमेश्वरले यसरी नै मानिस जातिलाई बनाएको हो। हाम्रो पृथ्वी पनि यो ब्रह्माण्डमा एक्लै छैन। यस प्लानेट अर्थ पृथ्वीलाई साथ दिनका लागि जुन छ, घाम छ र अरू ग्रह प्लानेट्सहरू छ, जसले पृथ्वीको साथ दिन्छ, कम्पेनियनसिप दिन्छ र यही सिस्टमलाई सोलर सिस्टम पनि भनिन्छ। प्रजा छैन भने खासमा राजा पनि छैन। बिना प्रजाको कुनै राजा हुन सक्दैन। एकखेप अब्राहम आफ्नो पालमा बसिरहेको थियो माम्रे भन्ने जग्गामा। त्यति बेला तीनजना व्यक्ति त्यहाँ अब्राहमको अगाडि प्रकट हुन्छ र यी व्यक्तिहरू को थिए भन्ने एउटा प्रश्न छ। कसैले भन्छ यिनीहरू स्वर्गदूत थिए, कसैले भन्छ यो प्रभुको जनहरू थियो, अगमवक्ताहरू थियो। हिब्रू बाइबलमा यहाँ जुन वर्ड चलाएको छ यो छ यहोवा। तीनजना व्यक्तिको समूह ग्रुप भएर यहोवा स्वयं अब्राहमको यहाँ प्रकट भएको थियो र उहाँ आएर अब्राहमलाई बताउनुभयो कि अर्को वर्ष साराद्वारा तिम्रो एउटा पुत्र जन्मिन्छ भनेर। यही सुसन्देश दिनको लागि परमेश्वरको जन त्यहाँ अब्राहमको त्यहाँ आउनुभएको थियो। ग्रुपमा आउनुभयो, एक्लै आउनु भएन, ग्रुपमा आउनुभयो। त्यसरी आजका दिन पनि चर्च छ प्रभुको नाउँमा र चर्च एक्लो व्यक्तिले बनेको छैन, तर विश्वासीहरूको समूहले बनेको हुन्छ। चर्च बिल्डिङ मात्रै होइन, मानिस मात्रै होइन, प्रभु मात्रै होइन, यो सबै मिलेर चाहिँ यो तीन तत्त्व मिलेर चर्च बनेको हुन्छ। विश्वासी हुनु पर्यो, एउटा घर हुनु पर्यो र परमेश्वर उहाँको आत्मा पनि त्यहाँ हुनु पर्यो र यो तीन तत्त्व मिलेर चाहिँ चर्च बनेको हुन्छ। बाइबलमा र बाइबलको बाहिर पनि धेरैजनाले स्वर्गको दर्शन देखेको छ र स्वर्गमा उहाँले लाखौँको सङ्ख्यामा चाहिँ स्वर्गदूतहरू देखेको छ। सबै व्यक्ति युनिक हुन्छ, आफ्नो आफ्नो तिनीहरूको उसमा चाहिँ तिनीहरू युनिक छ, तिनीहरूको आफ्नो आफ्नो बेलगै आइडेन्टिटी छ। तरै पनि परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार उहाँले लाखौँ करोडौँमा स्वर्गदूतहरू बनाए र आजको दिन यो संसारमा विश्वासीहरू छ त त्यो लाखौँको सङ्ख्यामा छ। किनकि परमेश्वरले जसरी काम गर्छ, उहाँले एउटै व्यक्तिको बारेमा मात्रै सोचेर उहाँले आफ्नो काम योजना बनाएको हुँदैन। उहाँले लाखौँ करोडौँको व्यक्तिहरूलाई लिएर त्यो सोच राखेर उहाँले आफ्नो योजना बनाएको हुन्छ। जब परमेश्वरले अब्राहमलाई भन्नुभयो, जब उहाँको छोरा थिएन, छोराछोरी थिएन अब्राहमको, सन्तान जब थिएन अब्राहमको, त्यति बेला परमेश्वरले भन्नुभयो कि तेरो छोराछोरीहरू आकाशमा तारा जस्तै छ त्यस्तै हुनेछ, समुद्रको किनारमा जति बलुवा छ त्यस्तै त्यो हुनेछ। उत्पत्ति 22:17 लेखेको छ, तेरो सन्तानको वृद्धि गरेर आकाशको तारा र समुद्रको किनारका बलुवा सरह म तुल्याउनेछु। हाम्रो प्रभु परमेश्वर लाखौँ करोडौँका परमेश्वर हुनुहुन्छ। He is a God of millions. हाम्रो प्रभु परमेश्वरले जब सोच्छ तब एक दुईजनाको लागि मात्रै सोच्दैन, करोडौँको सङ्ख्यामा सोचेको हुन्छ। लाखौँ करोडौँको नम्बर उहाँको सोचमा सोचिरहेको हुन्छ। एकजना व्यक्तिले उहाँलाई सेटिस्फाई गर्दैन, त्यो उहाँको प्लान होइन। उहाँको प्लान हो लाखौँ करोडौँ। त्यस प्रकारले उहाँले सोचि नै रहेको हुन्छ। र आजका दिन यो संसारमा लाखौँ करोडौँको सङ्ख्यामा विश्वासी रहेको छ, तर 2000 वर्ष अगाडि कोही पनि विश्वासी थिएन जब प्रभु येशू यस पृथ्वीमा आउनुभएको थियो। तर जब उहाँ ठुलो हुनुभयो, 30 वर्षको जब हुनुभयो र बप्तिस्मा जब लिनको लागि जब यूहन्नाको त्यहाँ जानुभयो, तब बप्तिस्मा दिने यूहन्ना नै थियो जसले भन्यो कि उहाँ परमेश्वरको थुमा हुनुहुन्छ जसले सबै पाप उठाइ लानुहुन्छ। र यो भन्दाखेरि बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रथम पहिलो विश्वासी वा क्रिस्चियन हामी भन्नु सक्छौँ। र यसरी नै एक विश्वासीदेखि आजको दिनसम्म यसरी हजारौँ लाखौँ करोडौँको सङ्ख्यामा विश्वासी आजका दिन यस पृथ्वीमा रहेको छ। आमेन।